कांग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछ भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ? 84 पछि पनि यस्तै हो।
आफ्नै गृह जिल्ला पुग्नुभएका शेरबहादुर देउवा लखेटिनुभयो।
देशमा आँधी तुफान एउटा चाहिँ ठुलो विद्रोह, जनविद्रोहको हुँडरी आउँदैछ। त्यसका सङ्केत ती युवाहरूका आवाजहरूमा देखिन्छ। अब डडेलधुरामा पनि आवाज उठाउन थालेका छन्। देशमाथि गद्दारीमाथि गद्दारी गर्यो। मलाई लाज लाग्यो जब शेरबहादुरले
म बाघ हुँ भनेर उनी धम्काइरहेछन्।
त्यो गरिब जनताको रगत खाने बाघ रहेछ त्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति बौद्धिक व्यक्तित्व, लेखक, अग्रज पत्रकार प्रेम कैदी हामीसँग हुनुहुन्छ। कैदीजी, स्वागत छ।
धन्यवाद।
आफ्नै गृह जिल्ला पुग्नुभएका शेरबहादुर देउवा लखेटिनुभयो। डडेलधुराका जनताले उनलाई चाहिँ निरन्तर प्रश्न गरे, यसो भन्नुहुन्थ्यो, उसो भन्नुहुन्थ्यो, कहिले गर्नुहुन्छ, 84 पछि पनि यस्तै हो कि भन्ने आदि प्रश्न गर्दै उनलाई लखेटेको देखियो। पहिला पनि ओली प्रचण्ड सहभागी कार्यक्रममा युवाहरूले लखेटेकै हुन्। जता गयो त्यतै लखेटिने खालको स्थितिमा अहिले शीर्ष नेताहरू पुगेको देखिन्छ। पछिल्लो समय देउवालाई आफ्नै गृह जिल्लामा युवाहरूले त्यो लखेटेको देखेर धेरैले नेताहरूप्रतिको वितृष्णा यो हदमा पुग्दैछ, अब के होला भन्ने खालको प्रश्न, चिन्ता पनि गरेको देखियो सामाजिक सञ्जालमा। तपाईँ के देख्दै हुनुहुन्छ, यो घटनालाई कसरी लिनुहुन्छ?
गोपाल प्रसाद रिमालजीले एक दिनमा त्यो आउँछ भन्नुभएको आउन लागेको छ। देशमा आँधी तुफान एउटा चाहिँ ठुलो विद्रोह, जनविद्रोहको हुँडरी आउँदैछ। त्यसका सङ्केत ती युवाहरूका आवाजहरूमा देखिन्छ। टुँडिखेलमा गौरा पर्वमा शेरबहादुर देउवा र केपी ओलीलाई मुर्दाबाद भन्ने युवाहरू अब डडेलधुरामा पनि आवाज उठाउन थालेका छन्। पार्टीका कार्यकर्तालाई उर्दी जारी गरेर गुन्डा र पुलिसको डफ्फाहरूका बीचमा आफ्नो गृह जिल्ला जानुपर्ने परिस्थिति त्यस्ता नायकहरूलाई भएको छ, जसलाई डडेलधुराका जनताले सधैँ जुनसुकै विचारका मान्छेले पनि डडेलधुरामा शेरबहादुर देउवालाई उनीहरूले के भन्यो भने एक छत्र नेता उहाँ चाहिँ नि डडेलधुराका जनताको सबभन्दा प्रिय नेता हुनुहुन्थ्यो। तर त्यो प्रिय नेताले त्यो जिल्लालाई प्रेम गरेन, त्यो जिल्लाका जनतालाई वास्ता गरेन, जिल्लातिर फर्केरै हेरेन र त्यति मात्रै होइन देशलाई पनि हेरेन। देशमाथि गद्दारीमाथि गद्दारी गर्यो र त्यसको परिणाम जनताले अब चाहिँ औँला ठड्याउन थालेका छन्। उनीहरूले नदी नाला बेचेको, महाकाली बेचेको, कालापानी लिपुलेख लिम्पिया धुरामा नेपाली जनताको मुटु चिरेर भारतीय सेनाले परेड खेलिरहेको र भारतीयहरूले सडक निर्माण गरेको, पिच रोड निर्माण गरेको, ठुलो ठुलो हेर्न लगाउने नेता निरीह दास विदेशीहरूको, तिनीहरू नाङ्गिए, तिनीहरू नग्न भए, तिनीहरूलाई जनताले अब खेदिरहेका छन्। युवाहरू आक्रोशित छन्। ती युवाहरूले सामाजिक सञ्जालमा दुई लाइन केही लेख्यो भने, आरजु देउवा शेरबहादुर देउवालाई लेख्यो भने पुलिसले तिनीहरूलाई खेद्छ। यहाँ टुँडिखेलमा पनि मलाई लाज लाग्यो जब शेरबहादुरले ती आवाज आफ्नो विरोध गर्नेहरूलाई उनले चाहिँ माथिबाट माइकबाट गाली गरे। यदि त्यसरी मेरो विरोध गरेको भए मैले त्यहाँ ती जनताहरूले स्याबासी दिन्थे। प्रजातन्त्रवादी भन्नेहरूले त प्रजातन्त्र भनेको रे विरोध गर मेरो, मलाई ढुङ्गाले हान, जुत्ताले हान, मैले गल्ती गरेको छु भने मलाई दण्ड देऊ भनेर भन्न सक्नुपर्छ। त्यो हो प्रजातन्त्र। माथिबाट चाहिँ आँखा तर्ने, गुन्डाहरू लगाउने, पुलिस लगाउने, साइबर कानुन लगाउने, यस्तो फासिस्ट व्यवस्थालाई, यस्तो फासिस्ट सामाजिक संरचनालाई, यस्तो फासिस्ट सत्तालाई कुनै हालतमा नै गणतान्त्रिक भन्न सकिँदैन, लोकतान्त्रिक भन्न सकिँदैन, प्रजातान्त्रिक भन्न सकिँदैन। शेरबहादुर, केपी ओली, माधव नेपाल भनेका यी फासिस्ट जुन्टाहरू हुन्। यी जनविरोधी, देशद्रोही, गद्दार विदेशीहरूको अगाडि लम्पसार परेका यिनीहरू चाहिँ नि एकदम राष्ट्रद्रोही मान्छेहरू हुन् भन्ने कुरो गाउँ गाउँमा जनताले चिनिसके।
अब सिंहदरबार गाउँमा नगए पनि, सिंहदरबार विदेशी ब्याङ्कहरूतिर लागे पनि जनताको विचार भनेको चिज चाहिँ त्यो प्रभावित भएको छ। काठमाडौँमा हामीले बोलेका कुरा गाउँ गाउँका युवाहरूले हेरिरहेका छन्। उनीहरू अब उठ्छन्, उनीहरू विद्रोहमा उठ्छन्। उनीहरूले यी आततायी देशद्रोही, देशलाई चाहिँ कङ्गाल बनाउने, देशलाई चाहिँ लुट्ने, देशलाई चाहिँ भाँड भैलोमा पुर्याउने, देशका युवाहरूलाई प्रेमाचार्य बनेर पेट्रोल खन्याएर आत्महत्या गर्नुपर्ने अवस्थामा पुर्याउने, देशलाई विदेशीहरूको 25 खर्ब ऋणमा डुबाउने, देशलाई चाहिँ, देश र जनतालाई चाहिँ यो देशमा कुनै कामै छैन, देश खत्तम भइसक्यो, देशको अर्थतन्त्र सब समाप्त भइसक्यो भनेर यिनीहरूले चाहिँ त्रास देखाउने र विदेशमा नेपालीहरूलाई भुटानी शरणार्थी बनाउनेहरूलाई नेपाली जनताले चिनेको छ। त्यसको आवाज कुनै न कुनै रूपमा उठ्छ। त्यो आवाज हिजो टुँडिखेलमा उठेको थियो, त्यसपछि त्यो आवाज काभ्रेमा उठेको थियो धुलीखेलमा, त्यसपछि त्यो आवाज अहिले चाहिँ डडेलधुरासम्म पुगेको छ। देश एउटा शङ्खनाद गर्दैछ, देश विद्रोह गर्दैछ, देश एकदम एउटा चाहिँ विद्रोहको तयारीमा अघि लम्किरहेको छ। त्यस कुराको छनक डडेलधुरामा शेरबहादुरजीले देख्नुभएको छ। शेरबहादुरजीहरू अब जो हात सो साथ भनेर अमेरिकातिर भाग्छन् यिनीहरू छिटै। अन्य यिनीहरू भाग्नुभन्दा अगाडि नै यिनीहरूलाई समातिहाल्नुपर्छ। यिनीहरूले गरेको भ्रष्टाचारमा यिनीहरूलाई कारवाही गर्नुपर्छ।
कैदीजी, यो तपाईँले भन्दै गर्दा नि अब एक त काङ्ग्रेसका अहिले मन्त्रीहरू पनि भ्रष्टाचारमा चुर्लुम्मै डुबेको भन्ने बाहिर सञ्चार माध्यममा आइरहेछ मन्त्रीहरूको हविगत।
हो
एमालेका मन्त्रीको त देखिहालियो, मानव तस्करीमा एकजना हिरासतमा छन्, अब अरू कति पर्ने हुन् को को के केमा भन्ने कुरा छ। धेरै सांसदहरू अहिले कोही जेलमा छन्, कोही हिरासतमा छन्। हिरासतमा बस्ने मध्ये चर्चामा अहिले रवि लामिछाने छन्।
हो।
सहकारी ठगी र रवि लामिछाने भन्ने विषय चाहिँ एक आपसको पर्यायवाची शब्द जस्तो बन्न पुगेको छ। यस्तो अवस्थामा उनी बुटवल हुँदै अब काठमाडौँको सहकारीको घोटालामा पनि अनुसन्धानका लागि काठमाडौँ ल्याउने भन्ने कुरा चर्चामा आइराखेको छ। उनी अब उनलाई काठमाडौँ ल्याउने तयारी हुँदैछ भन्ने सुनिँदैछ। यो रवि लामिछाने माथिको प्रश्न अनुसन्धान र यिनलाई घुमाई घुमाई गरेको जुन अहिलेको अनुसन्धान छ, यो चाहिँ पूर्वाग्रह हो भन्नेहरूको जमात निरन्तर देखा परिराखेकै छ र माइक सडकमा बजाएर र रविलाई रिहा गर, कोनिके जाति भनेर नारा जुलुस रासोपाले गरिरहेकै छ। रासोपा रवि र सहकारीको स्थिति के देख्दै हुनुहुन्छ कैदीजी, बताइदिनुहोस् त।
यसमा मैले देख्ने भन्दा पनि मैले एउटा तपाईँलाई म भन्छु, केही साथीहरू जसले हिजो रासोपा र रवि लामिछानेलाई हिरो मानेर एउटा राष्ट्रको अहिलेको विकृतिको विकल्पको रूपमा खडा गरेर दौडेर कोही यहाँबाट इलाम पुग्ने घन्टी बजाउँदै, कोही यहाँबाट चाहिँ तनहुँ पुग्ने, कोही यहाँबाट चितवन पुग्ने गरेका जो साथीहरू थिए नि, उनीहरू अहिले चकित परेका छन्। सर्वोच्चका कतिपय वरिष्ठ अधिवक्ताहरू उनीहरू चाहिँ तपाईँको रासोपाका समर्थक र रासोपाका कतिपय चाहिँ सदस्यहरू पोखरा गएनन्, भैरवा गएनन्, उनीहरू कहीँ पनि रवि लामिछानेको लागि जुलुस किन निकालेको भनेर प्रश्न उठाइरहेका छन्। आज टोपबहादुर रायमाझी पनि त जेलमा छ नि, एमाले र माओवादीले त जुलुस निकालेनन्।
अब म बाघ हुँ भनेर उनी धम्काइरहेछन् फेरि रवि लामिछाने।
अनि उनी बाघ हुँ भन्ने फेरि अब तपाईँको चाहिँ नि गएर त्यो गरिब जनताको रगत खाने बाघ रहेछ त्यो। बाटोमा धुलोमा बसेर चुरोट बिडी के के बेचेर खुद्रा पसलेहरूले जम्मा गरेको त्यो जुन सहकारीमा जम्मा हुन्छ नि रकम, त्यस्तो रकम मध्येको 87 अरब रुपियाँ हिनामिना भएको त सरकारी तथ्याङ्कले देखाएको छ। मलाई लाग्छ 1.5-2 खरब यिनीहरूले लुटेका छन्। त्यसमा चाहिँ तपाईँको रवि लामिछानेले त सारा सहकारीलाई चाहिँ उनीहरूको बदमासी रेकर्ड लिएर सबलाई ब्ल्याकमेल गरे। र कुनै यस्तो सहकारी छैन जसमा चाहिँ उसले भनौँ न त्यो भैरवाको सहकारीले 50-60 करोडको चेक दिएको रहेछ नि रवि लामिछानेको नाममा, अनि पछि त्यहीभित्र मिलाइहाल्ने गरेर रवि लामिछानेको नाममा त्यो पैसा दिएको रहेछ। पोखरामा त्यस्तै लुटेको छ उसले। उसले चाहिँ त्यो जीवी राईले टेलिभिजन खोल्छु भनेर आएको होइन, उसले त्यहाँ लगानी गर्न बाध्य पारेको रविले, उसलाई ब्ल्याकमेल गरेको हो, पित पत्रकारिता गरेर उसले चाहिँ यो ब्ल्याकमेल गरेको रवि लामिछानेले। र रवि लामिछानेले कुनै सहकारी कुनै व्यापारी यस्तो छैन। तर मलाई त अचम्म लाग्छ ती मान्छे किन अहिले अगाडि आउँदैनन् जसलाई उसले लुटेको थियो। कतिका पसलहरू बन्द गरेका छ, म तपाईँलाई प्रमाण दिन सक्छु। यहाँ चाहिँ गङ्गबु क्षेत्रमा एकजना मान्छेको चाहिँ नि त्यो धन्दै छोडेर भाग्यो। रविले चाहिँ कति 15 लाख रुपियाँ मागेको रहेछ, बिचरा त्यो दिन नसक्ने भएपछि हुँदा खाँदाको एकदम फर्स्ट क्लास एउटा चाहिँ तपाईँको चाहिँ कोल्ड स्टोर भाग्यो त्यो मान्छे। त्यो त्यस्तो त्यस्तो साना साना खुद्रा पसललाई पनि उसले ब्ल्याकमेल गरेको छ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ त्यो जुन त्यो नुवाकोटको पत्रकार थियो नि चितवनमा आत्महत्या गर्ने शालिग्राम पुडासैनी, त्यसले भनेको थियो तँलाई मेरो आँसु लाग्छ, जनताको रगत खाएको छस् तैँले भनेको थियो।
शालिग्राम पुडासैनी,
मान्छेको रगत खाने बाघ हुँदैन, मान्छेको रगत खाने हुन्छ त्यो हुँडार हुन्छ, त्यो बुवासो हुन्छ मान्छेको रगत खाने, होइन? त्यो चाहिँ बाघ त हुनै सक्दैन। बाघले चाहिँ के गर्छ भन्दाखेरि बाघले त निश्चितलाई एउटालाई शिकार गर्छ नि, हजारौँ लाखौँलाई लुटेर हिँड्ने बाघ हुन सक्दैन,
यो हुँडार प्रवृत्ति रवि लामिछानेको मात्रै होइन, सहकारी ठग्ने त धेरै छन् हुँडारहरू।
होइन? यो चाहिँ के छ भन्दाखेरि यो छ सहकारी ठगीमा 1 नम्बरमा छ एमाले, 2 नम्बरमा छ काङ्ग्रेस, होइन, 3 नम्बरमा छ माओवादी, 4 नम्बर हो रवि लामिछाने।
ठग एउटा ठगको प्रतिनिधि हो रवि लामिछाने, तर अरू ठगहरू त बचिराखेका छन्।
मान्छेले यो चाहिँ यी सबै ठगहरूलाई ठिक गर्छ भनेर मान्छेले तलबाट उसलाई चाहिँ हाई हाई गरेर पठाए,
के छ रवि लामिछाने अब छुट्छन्, उनलाई चाहिँ अनुसन्धानमा केही प्रमाण भेटिएन भन्ने खालका पात्रहरू पनि बजारमा बोलेको देखियो। अब विचाराधीन कुरा हो, अदालतले के गर्छ भोलि, प्रमाणहरू कसरी प्रहरीले पेश गर्छ भन्ने कुरा पनि अर्को तपसिलमा छँदैछ।
होइन?
तर यहाँ छुट्छन्, अब छुटिहाल्छन् भन्ने प्रचार व्यापक रूपमा गर्न खोजिएको छ। अदालतकै मानहानि गर्ने ढङ्गले विषयहरू आइराखेका छन्।
होइन, ती सब चाहिँ त्यही त्यो लुटेको पैसा बाँडेको, लुटेको पैसा बाँडेर त्यो साइबर जुन्टा छ नि उसको, साइबर सेना छ नि उसको, रवि लामिछानेको त साइबर सेना छ, बालेन शाहको साइबर सेना छ, त्यो अर्को कुलमान घिसिङको साइबर सेना छ, यिनीहरू कैयौँका साइबर सेना छन्, एमालेको साइबर सेना छ, बरु काङ्ग्रेसको साइबर सेना छैन जस्तो लाग्छ मलाई।
यसलाई कसरी लिनुहुन्छ कैदीजी? किन यस्तो अदालतको विचाराधीन बित्तामा किन बोल्छन्?
काङ्ग्रेसीहरू आफू आफू गर्छन्, त्यो सामूहिक गर्दैनन्।
यो साइबर सेनाको आतङ्क मात्रै हो।
यो साइबर सेनाको आतङ्क हो, यी झोलेहरूको आतङ्क हो, यो कुनै चाहिँ जनसमुदायको केही माग होइन।
अब यस्तै चर्चा छ अहिले कुलमान र ओलीको। विद्युत महसुल तिर्नु पर्दैन भन्ने अभिव्यक्ति संसदबाटै दिएको दुनियाँले सुनेको हो। केपी ओलीले यस्तो अभिव्यक्ति दिए, महसुल उठाएरै छोड्ने भन्ने दाबी अडानमा कुलमान रहे। अहिले 15 दिनभित्रमा तिर्ने असुल्ने भन्ने के समझदारी गरेर जोडियो भन्दैछन् कुलमान। पत्रकार सम्मेलन गरेर द्वन्द्व कुलमान र ओलीबीच चर्को रूपमा देखा परेको छ। ओली नभनौँ, अब सरकार र कुलमान बीच कुलमानलाई हटाउने सम्मका प्रयत्नहरू भइराखेका छन् भन्ने एकातिर छ, अर्कातिर कुलमान बोक्ने माओवादीको झुन्ड फेरि तलदेखि पोइन्ट लाएर उचालिराखेको स्थिति पनि छ। फुलाउँदै फुलाउँदै कुलमानलाई कहाँ पुर्याउने भन्ने कुरामा पम्प थिचेको थिचेछ माओवादी भन्ने पनि छ। बताइदिनुहोस् त कैदीजी, यो घटनाको सत्य तथ्य तपाईँले के देख्दै हुनुहुन्छ?
होइन, विषयान्तर गरिएको छ। कुलमानले चाहिँ नि उसका मोदीको पार्टनर छ नि त्यो अडानी, त्यसका मल्टिफ्युलहरूलाई चाहिँ नि 24 अरब के अरे 18 अरब रुपियाँ बुझाउँछ, विद्युत प्राधिकरणको पैसा 18 अरब बुझाउँछ।
किन बुझाउँछ?
अनि इन्डियाबाट विद्युत ल्याएको छ नि त, किनेको छ नि त, महँगो विद्युत ल्याएको छ। र लोड सेडिङ हटाउने काम र त्यो ल्याउने त्यो सबै व्यवस्था गर्ने काम चाहिँ कसले गरेको थियो? प्रचण्ड र जनार्दनले गरेका थिए। त्यति बेला कर्मचारी यो थियो, अगाडि टाइँ टुइँ गर्ने मात्रै हो यो। तर त्यहाँ चाहिँ त्यो काम कसले गरेको थियो? काम चाहिँ प्रचण्ड र उनीहरूले कमिसन खाएका थिए अडानीबाट। इन्डियालाई 18 अरब रुपियाँ यिनीहरूले विद्युत प्राधिकरणमा जम्मा भएको पैसा धराशायी गरेर त्यो चाहिँ धसाएका हुन् यिनीहरूले। र त्यसैमा अलिअलि कर्मचारी भएपछि त्यहाँ कार्यकारी निर्देशक भएपछि अलि बजेट हुन्छ र अनि यसले केही साइबर जुन्टाहरू र युट्युबरहरूलाई किन्यो र केही 12 भाइलाई पनि अलिअलि खर्च दियो। र यसमा चाहिँ अडानीहरूले इन्डियन एम्बेसीमा पनि भनिदिया होला कुलमानको जरा हाइलाइट गरौँ भनेर। अनि चाहिँ के हो भन्दाखेरि ती जो अरबौँ लुट्ने विद्युत प्राधिकरणलाई धसाउने व्यापारी छन् नि, तिनीहरूबाट कमिसन कसले खाने? कुलमान प्रचण्डले खाने कि केपी
ओलीले ओली शेरबहादुरले खाने,
दीपक ओली शेरबहादुर र दीपक खड्काले खाने? त्यो झगडा त्यो हो। ओली मात्रै अपराधी, दीपक खड्का मात्रै अपराधी, कुलमान दुधले धोएको भन्ने कुरा अथवा के यो चाहिँ नि माओवादीहरू चाहिँ दुधले धोएका भन्ने कुरा हुन सक्दैन। यी सबै कमिसनखोर अपराधी नै हुन्।
यो त्यसको लडाइँ हो।
त्यो अपराधीहरूको बिचमा खान्दाउ लडाइँ भन्छ कि यसलाई, खान्दाउ कसले खाने, तैँले खाने कि मैले खाने?
त कसले खाने त्यहाँको स्रोत भन्ने खान्दाउ लडाइँ। अब यो खान्दाउ लडाइँले जनतामा सन्देश त राम्रो गएन।
जनतामा सन्देश किन चाहिएको छ जनतालाई? एक थरी त्यसै कुलमान कुलमान भनेर हिँडेका हुन्छन्, एक थरी ओली ओली भनेका हुन्छन्। त्यो जब झोलेहरूले चाहिँ नि सडक कब्जा गरेपछि रवि लामिछाने अपराधी होइन भनेर सडकमा आएपछि अदालतले कारबाही गरिरहेछ, ओलीलाई गाली गर्ने किन? के अर्थ छ?
ओलीको पुत्ला जलाएर हिँडेका छन्, अदालतले उता कारवाही गरेको छ, यता शङ्खपुक्तै हिँड्छन्।
अनि जलाउने भनेको छ त्यो विषयान्तर गरेको होइन, विषयान्तर गरेको हो नि।
कैदीजी, अब यी समग्र विषयमा विषयान्तर गर्ने र पानीमाथिको ओभानो हुने जुन खान्दाउ राजनीतिको अहिलेको धन्दा छ, यसको निकास के हो?
यसको निकास जनविद्रोह नै हो। नेपाली जनताले जुन विद्रोह गर्न लागेको छ, प्रेम आचार्यहरूले जुन आह्वान गरेर गए, यो बेथितिमा उठ्नु पर्यो, होइन भने युवा प्रेम आचार्य जस्ता युवाहरू पेट्रोल खन्याएर मरिरहेको छ।
विद्रोह बाहेक अब अर्को विकल्प छैन तपाईँको विचारमा?
अर्को कुनै विकल्प छैन मेरो विचारमा।
हवस् कैदीजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।